ओके, हामीसँग कुलबोई र दिव्या रायमाझी हुनुहुन्छ। बेहुला र बेहुली भन्न मिल्यो कि मिलेन?
अब अहिले फिल्मको लागि त मिल्यो, यस होइन?
के हो, रेडी हो त कुलबोईजीको बेहुली बन्नलाई? मिल्यो भन्नु, अब तपाईँ आफैले अथोरिटी दिइसक्नु भएपछि त मैले भन्न पाइहालेँ होइन। कुलबोईजीको बेहुली हो त तपाईँ?
हजुर, बहुत हजुर होइन के हो, भदौ 12 गतेसम्म।
फिल्ममा मिल्यो भदौ 12 गते।
भदौ 12 गतेसम्मलाई मात्र। पारसजी हजुर रेडी हो दिव्याजीलाई बेहुली बनाउनको लागि? तपाईँ रेडी भएर नै त बेहुलीमा जोडिनु भएको होला होइन? अब बेहुली बनाउँदै गर्दाखेरि चाहिँ हुन्छ नि, पहिला त्यो जाउँ न, त्यो सुनौँ न, बेहुली बनाउन रेडी हुनुहुन्छ तपाईँ दिव्याजीलाई?
हजुर, अब कथाले मागिसकेपछि, मुभीले मागिसकेपछि अब बेहुली बन्नै पऱ्यो। यताउति बेहुली, म पनि बेहुला बन्नु पऱ्यो, ऊ पनि बेहुली बन्नै पऱ्यो है।
हजुर,
कथाले मात्र माग्यो कि मनबाटै पनि अब चाहनुभयो ओहो दिव्याजीको बेहुला भनेर? लड्डु कतिको फुटाउनु भयो? मनको लड्डु घिउसँग खाने भन्छ नि।
ठिक छ, राम्रै हुनुहुन्छ। त्यस्तो मनको लड्डु घिउसँगै खाने त्यस्तो छैन। अब अहिले त हामी यही विषयवस्तुमै छौँ, कथाकै मतलब जुन चलचित्रको जुन कथामा छौँ त्यही पात्रमै छौँ अहिले चाहिँ हामीहरू। त्यसैले पनि अब भनौँ न, मुभीको टाइटल अनुसार बेहुला बेहुली जे भन्दा पनि हुन्छ अहिले चाहिँ।
आज यो लुक्स हेर्दाखेरि पनि यसो बेहुला बेहुली जस्तो देखेको छ क्या। कुलबोईजी पनि कुर्तामा माला लगाउनु भएको छ, टिका लगाउनु भएको छ, दिव्याजी पनि त्यस्तै रातो पिङ्क कुर्ता, त्यसमाथि अनि माला टिका, बेहुला बेहुली जस्तै देखेको छ क्या। के भन्न चाहनुहुन्छ यो लुक्सलाई लिएर चाहिँ?
भनौँ न, दुईजना फर्स्ट टाइम देखिरहेको छौँ, मतलब मिडियामा हामीहरू दुईजना एज अ एक्टर चाहिँ, मतलब को एक्टर चाहिँ हामीहरू सँगै दुईजना चाहिँ फर्स्ट टाइम देखिरहेको छौँ। अनि यसरी आउँदाखेरि अडियन्सको सामु आउँदाखेरि यसरी अलिकति मिलाएर आऊँ भन्ने कुराले चाहिँ आएको हौँ।
ए भनेपछि आउनुभन्दा, रेडी हुनुभन्दा अगाडि एकचोटि सल्लाह गर्नुभएको थियो दुईजना, बेहुला बेहुलीले सल्लाह गरेर रेडी हुनुभएको हो?
हिजो क्लासमा हजुर।
हिजो कोअर्डिनेट गरेर आएको हजुर क्लासमा।
ओके, कुलबोईजीलाई सोधौँ न, एक वर्ष ग्याप लिनुभयो होस्टेल पछि, हजुरको मुभी हिट भइसकेपछि चाहिँ ब्याक टु ब्याक काम गर्ने कलाकारहरू पनि हुनुहुन्छ इन्डस्ट्रीमा होइन? तर तपाईँले चाहिँ एक वर्ष ग्याप गरेर के कुराले चाहिँ ग्याप गर्नुभयो, एक वर्षसम्म किन ग्याप बस्नुभयो त्यो सुनौँ न।
होइन, होस्टेल, अब होस्टेलमा म जोडिएँ, जोडिसकेपछि चाहिँ होस्टेललाई एक लेभलसम्म, मतलब हामीले 51 दिन पनि मनायौँ नि त होइन, यतापट्टि भयो। एक लेभलसम्म होस्टेललाई पुगाइसकेपछि चाहिँ ल अब ठिक छ, अब चाहिँ म चाहिँ रेस्ट लिनुपर्छ अनि अब नेक्स्ट मुभीको लागि चाहिँ प्रिपेरेसन गर्नुपर्छ भनेर चाहिँ बसेको मान्छे हो। अब भनौँ न, अब यो वर्ष पनि अब बेहुली गर्दैछु, बेहुलीलाई पनि म एक लेभलसम्म पुऱ्याएर चाहिँ फेरि म रेस्ट लिन्छु, यताउति गर्छु, त्यस्तो छ। हतार चाहिँ छैन मलाई, त्यो दुईवटा गर्नुपर्ने, तिनवटा गर्नुपर्ने, यताउति गर्नुपर्ने। सायद ममै अलिकति कमजोरी छ कि जस्तो पनि लाग्छ है, म त्यस्तो गर्न सक्दिनँ अलिकति, त्यस्तो भनौँ न, फटाफट अलिक हतारमा दुई तिनवटा तिन चारवटा त्यस्तो गर्न सक्दैन, मतलब पात्रमा चाहिँ म घुलमिल हुन सक्दिनँ त्यस्तो चाँडै नै, त्यही भएर पनि।
भनेपछि तपाईँको प्लानिङ चाहिँ वर्षमा एउटा मात्र चलचित्र गर्ने?
वर्षमा एउटा, अब कहिले कथाले मागिसकेपछि कोही मतलब हुँदैन न, अब कोही आफ्नै निर्माता यतापट्टि, कोही मान्छेहरू यतापट्टिले यसो राम्रो स्क्रिप्ट ल्याइसकेपछि यतापट्टि भइसकेपछि अफकोर्स गर्छु गर्न चाहिँ।
यस्तो हुन्छ क्या नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ तपाईँले भन्नुभयो नि होइन, वर्षमा एउटा मात्र मुभी गर्ने प्लान छ, म छिटो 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 चरित्र परिवर्तन गर्न सक्नुहुन्न तपाईँ होइन?
त्यो लिन सक्दिनँ, लिन सक्दिनँ हजुर।
अनि त्यो हुँदै गर्दाखेरि चाहिँ अब जति पनि डिरेक्टरहरू तपाईँ सामु स्क्रिप्ट लिएर आउनुहुन्छ, उहाँहरूले तपाईँले नाइ भन्नुभएपछि कस्तो एटिट्युडवाला रहेछ भन्ने कुरा सुनिन्छ, सुनेको पनि हो होइन? तपाईँले एक वर्ष ग्याप गर्दाखेरि पनि यो कुराहरू सुनिसकेको छ बाहिर, यो कुरालाई चाहिँ कसरी लिनुभएको छ र तपाईँलाई ह्या त्यो कुलबोई त कस्तो एटिट्युडवाला छ, एउटा मुभी चलेको भन्ने खालको कुराहरू आउन सक्छ?
नाइ नाइ नाइ, एटिट्युडवाला चाहिँ कसैले भन्नुभएको छ जस्तो चाहिँ लाग्दैन मलाई, किनकि म जससँग पनि भेटेको छु उहाँसँग मेरो राम्रै छ। त्यस्तो मलाई एटिट्युडवाला यताउतिवाला जसले मलाई रियलमा भेट्नुहुन्छ, जसले मलाई मतलब रियलमा देख्नुहुन्छ, उहाँहरूले अझै मलाई राम्रो भन्नुभएको छ अहिलेसम्म। त्यस्तो एटिट्युडवाला भनेको चाहिँ कस्तो लाग्दैन, बढाइ चढाइ भन्नुभयो जस्तो लाग्छ।
होइन, यसो हो कि
नाइ नाइ, मलाई भन्नुभएको छैन कसैले पनि।
यसो मुभी इन्डस्ट्री हो, एउटा न एउटा कुराबाट आइन्छ क्या, नकारात्मक कुराहरू धेरै फैलिन्छ नि त, त्यो भएर भोलिको दिनमा त्यस्तो भयो भने त्यस्तो कुराहरू पनि आउन सक्छ र अहिले पनि कहीँ कतै सुनिन्छ क्या यस्तो कुराहरू मात्र भन्न खोजेको मैले।
हजुर, नाइ नाइ, म त्यस्तो खालको मान्छे चाहिँ छैन त्यस्तो, मतलब अब अलिकति उहाँहरूलाई पनि माया छ, एकदम मनदेखि माया छ मेरो, उहाँहरूलाई पनि एकदम रेस्पेक्ट छ है।
हजुर त हुनुहुन्न, तर निर्माताहरूले त भनिन्छ नि भनेको के।
अनि कुराकानी के मिलेन होला, यताउति भएन होला, म राम्रोसँग भनिदिन्छु सर यस्तो यस्तो छ, यस्तो यस्तो छ भनेर। नत्र म त्यस्तो नराम्रो चाहिँ छैन, म सबैलाई रेस्पेक्टफुल्ली बोल्ने मान्छे हो, सबैको म सम्मान गर्ने मान्छे हो हजुर, त्यही भएर नै हजुर।
हजुर, ओके। दिव्याजी, के कुराले होल्ड गरिरहेको थियो तपाईँलाई चाहिँ बेहुलीमा मात्रै देखिन पाइयो एक्टर पछि होइन?
एक्टरपछि म पिताम्बर पनि थिएँ हजुर।
ए सरी, पिताम्बर प्रसाद अनि बेहुलीमा देखिन पायो, के कुराले होल्ड गरिरहेको थियो तपाईँलाई?
सो मेरो अर्को चलचित्र पनि आउँदैछ राम नाम सत्य, त्यो चाहिँ यही चैत्र 27 गते रिलिज हुन गइरहेको छ।
हजुर,
अब हाम्रो त्यसको ट्रेलर लन्च पनि छिटै हुँदैछ, सो हजुरले मलाई हुन्छ।
ओके, अब बेहुलीको छायाङ्कन सुरु हुँदै गर्दाखेरि अब राम नाम सत्य प्रदर्शनमा आउँदैछ हुन्छ नि, भार कतिको हुन्छ होला? तपाईँ हुन्छ नि पहिला एक्टर गर्नुभयो, पिताम्बर गर्नुभयो, त्यो त के अरे सिरियल वाइज नै थियो नि त, पहिला एक्टर सकेपछि पिताम्बर थियो, तर यहाँ चाहिँ अब बेहुली सुरु हुँदैछ अनि त्यसपछि राम नाम सत्यको लागि पनि टाइम दिनुपर्ने छ, कतिको टाइम कसरी म्यानेज गर्नुहुन्छ तपाईँले?
हजुर, अलिकति हेक्टिक त हुन्छ नै, किनकि अब मेरो अलिकति हेक्टिक त हुन्छ नै, किनकि अब मेरो राम नाम सतीको प्रमोसन सुरु हुन आँटेको छ र यहाँ बेहुलीको सुटिङ होइन, सो टाइम मिलाउनुपर्छ, कुरा गर्छु, हाम्रो टिम एकदम अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, यताउताबाट टाइम मिलाएर गर्नुपर्छ।
ओके, कुल बोयसँग काम गर्दै हुनुहुन्छ भन्ने कुरा थाहा भएपछि चाहिँ उहाँको मुभी हेर्नुभएको थियो कि थिएन? होस्टेल मुभी, होस्टेल 3 हेर्नुभयो कि भएन? र कुल पारसजीले पनि हेर्नुभएको थियो कि थिएन दिव्याजीको मुभी?
मैले त हेरेँ, मैले पिताम्बरै कतिचोटि तिनचोटि हेरेँ होला, दुई तिनचोटि हेरेँ पिताम्बर।
तिनचोटि हेरेँ। ए
एक्टर चाहिँ एकचोटि हेरेँ, पिताम्बर चाहिँ दुई तिनचोटि हेरेँ। यसो टिममा उतापट्टिको टिममा आफ्नै दाइहरू हुनुहुन्थ्यो, त्यही भएर कहिले कोही दाइले लग्ने, कहिले कोही दाइले, कहिले आफै जाने, त्यस्तो भएको थियो।
ए
तिन चारचोटि हेरेँ पिताम्बर चाहिँ।
हजुर
कस्तो क्यारेक्टर छ के अरे एक्टरमा भन्दिनँ त दिव्याजीको?
एकदम एकदम राम्रो छ, एकदम हाम्रो अर्को एक्ट्रेस पनि हुनुहुन्छ नि, एना सिस्टर र उहाँको चाहिँ एकदम राम्रो छ भनौँ न। हाम्रो के अरे राजवल्लभ कोइराला सर हुनुहुन्छ है, उहाँकै डटरको रोलमा खेल्नुभएको छ नि त, अनि एकदम दामी छ।
हजुर हजुर,
ओके, हजुरले चाहिँ पारसजीको मुभी हेर्नुभएको थियो कि थिएन दिव्याजी?
यस अफकोर्स, उहाँको फिल्म त झन् यस्तो सुपर हिट भएको थियो। म हलमै गएर हेरेको थिएँ, एकदमै राम्रो लागेको थियो। फर्स्ट टाइम उहाँको फर्स्ट मुभी जस्तो पनि लागेको थिएन होइन, डेब्युटेन्टमै यस्तो राम्रो काम गर्नुभएको थियो, त्यस कारणले गर्दा पनि म अझै एक्साइटेड थिएँ बेहुली उहाँसँग गर्न चाहिँ।
त्यो मुभी हेर्दै गर्दाखेरि सोच्नु भएको थियो कुनै दिन पारसजीसँग पनि स्क्रिन सेयर गरिन्छ होला, र पारसजीले पनि हुन्छ नि दिव्याजीको मुभी हेर्दै गर्दाखेरि सोच्नु भएको थियो उहाँसँग पनि स्क्रिन सेयर गर्न पाए हुन्थ्यो भन्ने खालको फिलिङ्सहरू थियो कि थिएन?
मैले त सोचेको थिएँ, किनकि अब हामी नाइ हामीहरू अब मतलब म अब कमिङ मान्छे हो, अलि यङ मान्छे यताउति, अनि हामीलाई अलिकति म्याचेबल हुने खालको चाहिँ उहाँहरूलाई चाहिँ देख्छु म चाहिँ, त्यही भएर चाहिँ सोचेको थिएँ मैले एक लेभलको चाहिँ।
झुट बोल्नु भएको त होइन नि?
हो, मैले पनि हामी एउटै इयर डेब्यू पनि गऱ्यौँ होइन, अनि अब मेरो जेनेरेसनको मलाई सुहाउने उहाँ लाग्थ्यो, so I'm very happy.
हजुर
Okay, thank you so much, best wishes भन्न चाहन्छु यहाँहरू दुवैजनालाई। उता जीवन दाईले गर्नु भइसक्यो।
विशेष गरी होइन, विशेष गरी तपाईँ जेनजी प्रोटेस्टदेखि पनि निकै तपाईँले आवाजहरू उठाइरहेको, अब पछिल्लो समय नयाँ सरकार बन्दैछ, बालेनलाई तपाईँले निकै सपोर्ट गर्नुभएको थियो होइन, अब प्रधानमन्त्रीको शपथ लिँदै हुनुहुन्छ, कस्तो लागिरहेछ विशेष गरी तपाईँलाई चाहिँ?
एकदम एकदम खुसी छु, एकदम ह्याप्पी छु भनौँ न त्यो कुराहरूमा चाहिँ। एन्ड भनौँ न अब यत्रो पछि चाहिँ चुनाव भइसकेपछि उहाँ प्रधानमन्त्री बनेर अगाडि आइराख्नु भएको छ। आशा छ अब आउँदा दिनहरूमा पनि अझै सबैजनाको दुःख बुझेर सबैजना जुन पनि ठाउँको, जुन पनि प्रदेशको, जुन पनि जतातिरको राम्रो काम गरिदिने, देशले जनतालाई हित हुने काम गर्नुहुन्छ भने अवश्य अलवेज सपोर्टै छ मेरो साइडबाट चाहिँ।
अब युवा हुनुहुन्छ उहाँ पनि होइन, 35 वर्ष छिटो प्रधानमन्त्रीको कुर्सीमा बस्दै हुनुहुन्छ, के कस्तो आशा लिनु भएको छ उहाँबाट?
आशा त अब म के लिनु र, आशा त त्यस्तो मतलब जनतालाई राम्रो होस्, जनता जति पनि जना आम जनताहरू हुनुहुन्छ सबै क्षेत्र के स्वास्थ्य, शिक्षा, मतलब सबै कुराहरूमा चाहिँ खेलकुददेखि लिएर कृषिदेखि लिएर सबै कुराहरू राम्रो होस्, राम्रो बन्ने चाहिँ अवश्य जस्तो लाग्छ मलाई चाहिँ। एन्ड राम्रो काम गर्ने मान्छेलाई त सबैजनाले सपोर्टै गर्नुपर्छ जस्तो लाग्छ, राम्रो गर्नुहुन्छ जस्तो अपेक्षा छ।
केही छ सुझाव? केही छ सुझाव उहाँलाई?
सुझाव त अब म भर्खर भर्खर सानै मान्छे छु, अरू अझै राम्रोसँग राजनीति पनि बुझेको छैन, बिस्तारै बिस्तारै यसमा इन्ट्रेस्ट जाँदैछ, इन्ट्रेस्ट चाहिँ जाँदैछ मेरो, अब बुझ्ने कोसिस गर्दैछु। सुझाव मैले अब सुझाव सल्लाह मैले भन्दा पनि अलि आफूभन्दा उहाँभन्दा अलिक दिग्गज मान्छेहरूले दिने, उहाँहरूभन्दा अलिक ठुला मान्छेहरूले दियो भने राम्रो। मैले त सुझाव भन्दा पनि यस्तो सपोर्ट, यस्तो माया अलवेज के छ, भेटघाट भएको बेलामा हेलो हाई नमस्ते यस्तो खालको चाहिँ दिन सक्छु होइन, एकदम माया।
ल, thank you, thank you.
हस्, thank you so much, best wishes यहाँहरूलाई।